नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र, हाम्रो चाहना नेपाली सिनेमा। संसारको हेरौँ आफ्नो बनाउँ भन्ने चलचित्रकर्मी र चलचित्र उद्यमीहरूको यो ज्वलन्त नाराहरूलाई संसारभरि पुर्याउने उद्देश्य सञ्चालनमा आएको बक्स अफिस हङ्गामा कार्यक्रममा यहाँहरू हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। वर्षभरि निर्माण भएका चलचित्रहरूमध्ये आर्थिक वर्ष 2074 मा नेपाली चलचित्र क्षेत्रमा लगभग 72 देखि 83 वटा चलचित्रहरू बक्स अफिसमा प्रदर्शनमा आएका छन्। साना ठुला गरी प्रदर्शनमा आएका चलचित्रमध्ये बक्स अफिसमा 5वटा चलचित्रले मात्र व्यावसायिक रूपमा मुनाफा कमाएका छन् भने अन्य 10वटा चलचित्रहरूले औसत व्यापार व्यवसाय गरेका छन्। आगामी महिना बक्स अफिस ब्लकबस्टर एवार्ड सम्पन्न हुन गइरहेको छ र आज हाम्रो कार्यक्रम बक्स अफिसमा विशेष अतिथिको रूपमा विगत लामो समयदेखि चलचित्र निर्देशन गर्दै आउनुभएका अथवा आर्थिक वर्ष 2074 मा प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शन थापा हाम्रो बक्स अफिस हङ्गामाका विशेष अतिथि हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम बक्स अफिस हङ्गामामा हार्दिक स्वागत गर्न चाहन्छौँ।
पहिलो सुपरहिट मुभीमा गन्यो म यस्तो गीत गाउँछु। यति धेरै पैसा लगाउँछौँ, यति धेरै मेहनत गर्छौँ, अनि फेरि चलचित्र जब आफूलाई पैसा आउने बेलामा र यसको रिजल्ट आउने बेला चाहिँ हामी प्रतिस्पर्धा गर्छौँ। यो एकदम नराम्रो कुरा हो। यो पक्कै पनि नेपालको टुरिज्मलाई नै पनि यो चलचित्रले धेरै सहयोग गरेको छ। पुजा शर्मा नै होला नायिकाको रूपमा जो पहिलो हिट फिल्म, एउटा मुनाफाको फिल्म दिने नायिका अथवा निर्मात्री पनि, निर्माता सबैलाई खुसी बनाएको चलचित्र हो।
चलचित्र म यस्तो गीत गाउँछुले बक्स अफिसमा एउटा ओपनिङ कारोबार सुखद गरेको थियो होइन, अहिले यसको सम्पूर्ण हिसाब किताब पनि आइसकेको छ। के छ यसको व्यावसायिक रिपोर्टलाई यहाँले समीक्षा गर्नुपर्दाखेरि 2074 मा कसरी गर्नुहुन्छ?
यो 2074 को एउटा पहिलो सुपरहिट मुभीमा गन्यो म यस्तो गीत गाउँछु। त्यो राम्रो पक्ष हो। अब व्यापारिक हिसाबले सफल पनि भयो र यसबाट केही मुनाफा पनि कमायौँ हामीले, त्यो अर्को राम्रो कुरा हो। तर अब हिसाब किताब भनेको चाहिँ अब कतिपय चिजबाट अझ पनि आउनै बाँकी छ होइन, अझ पनि चलचित्र युट्युबमा आइसकेको छैन, अझ पनि यसको सोहरू कहीँ कहीँ भइरहेको छ। त्यो कारणले गर्दा हामी एक प्रकारले सन्तुष्ट हुने हिसाबले चाहिँ यो सिनेमाले बिजनेस गर्यो।
2074 मा बक्स अफिसमा 83 चलचित्रहरू प्रदर्शनमा देखिएका छन् र तपाईँको चलचित्र टप 5 मा पनि पर्छ व्यावसायिक रूपमा। यो चलचित्र उद्यमी, हल व्यावसायिक, वितरक र सञ्चारकर्मीहरूले समीक्षा, विश्लेषण र निचोड निकालेको पनि कुरा हो। तपाईँको विचारमा 83 चलचित्रको बिचमा म यस्तो गीत गाउँछुलाई समीक्षा गरिदिनुहोस् न एकचोटि, वर्ष समीक्षा।
मैले समीक्षा गर्नु पर्दाखेरि चाहिँ एउटा दर्शकहरूले मन पराइदिनु भएको र यो चलचित्रमा काम गरेका सबै टेक्निसियन कलाकारहरूलाई खुसी बनाएको चलचित्र र बनिसकेपछि पनि वितरक, प्रदर्शक, निर्माता सबैलाई खुसी बनाएको चलचित्र हो। र चलचित्र आफैमा राम्रो भएपछि मात्र सबैले यसको रिजल्ट राम्रो पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई एउटा तपाईँले भने जस्तै 2074 सालको एउटा राम्रो सिनेमाको रूपमा हेर्छु म यसलाई।
यो राम्रो चलचित्र बनाउनको लागि जुन तपाईँको एक वर्ष जुन एउटा होमवर्क थियो, सङ्घर्ष थियो, यो कसरी तपाईँले चाहिँ प्रेम गीतको सफलतापछि म यस्तो गीत गाउँछु चलचित्र बजारमा दिनुभयो होइन, यतिको सफलता पाउनको लागि यहाँले कति दुःख गर्नुभयो आफ्नो चलचित्रको बारेमा आम दर्शकलाई, देश विदेशमा बस्नुभएका दर्शकलाई केही बताइदिनुहोस् न।
पक्कै पनि दुःख त एउटा चलचित्र बनाउँदाखेरि हरेक चलचित्रकर्मीले उति नै मेहनत गर्ने हो, जसमा मैले पनि गरेको छु र म जस्तै चलचित्र बनाएका अरू साथीहरूले पनि त्यत्तिकै मेहनत गर्नुभएको हुन्छ। तर कुरा के हुन्छ भन्दाखेरि कतिपय गरेको मेहनत कहिलेकाहीँ सफल पनि हुन्छ, कहिलेकाहीँ असफल पनि हुन्छ। कहिलेकाहीँ विषय छनौट राम्रो पर्दाखेरि सम्पूर्ण टिमको काम चाहिँ उत्कृष्ट हुँदाखेरि र त्यो सबै संयोजन राम्रो हुँदाखेरि चलचित्र राम्रो हुने हो। त्यो कारणले गर्दाखेरि यसको श्रेय पनि सम्पूर्ण कलाकार टेक्निसियनलाई नै जान्छ र प्रदर्शक वितरकसम्मलाई जान्छ। एउटा यो फिल्मसित तलदेखि माथिसम्म जति पनि जोडिएका हुन्छन् उहाँहरूको मेहनतले गर्दाखेरि नै यो चलचित्र सफल भएको मान्छु म चाहिँ।
सुटिङको क्रममा, होमवर्कको क्रममा यो चलचित्र यतिको सफल हुन्छ भनेर सोच्नु भएको थियो?
पक्कै पनि लागेको थियो सुटिङभन्दा अगाडि जब यो विषयवस्तु छान्यौँ हामीले, जब कलाकार टेक्निसियन छान्यौँ र हामी मेहनत गर्न थालेका थियौँ, त्यति बेलादेखि नै लाग्थ्यो यो चलचित्र सफलको साथमा यसलाई यो कुनै न कुनै एउटा फेरि नयाँपन दिउँ भनेर पनि हामी यो यसका गीतहरू खिच्नको लागि हामी अप्पर मुस्ताङसम्म पनि गयौँ। सम्भवतः यो पनि पहिलोचोटि नै नेपाली चलचित्र अप्पर मुस्ताङको दृश्यहरू कैद गर्नको लागि गएको थियो र त्यसको रिजल्ट पनि धेरै राम्रो आयो। अहिलेको पछिल्लो पिरियडमा धेरै चलचित्रहरू त्यो लोकेसन हेरेर जानुभएको छ र विदेशी चलचित्रहरू पनि अप्पर मुस्ताङ त्यो गीत हेरेर आउनुभएको छ भने पक्कै पनि नेपालको टुरिज्मलाई नै पनि यो चलचित्रले धेरै सहयोग गरेको छ र एउटा धेरै भन्न प्रवर्धन गरेको जस्तो लाग्छ मलाई।
चलचित्रले व्यावसायिक रूपमा क्यासमा कति कारोबार गर्यो होला
क्यासमा भन्दाखेरि यसको लगानी जति लगानी लगाएर बनाएका थियौँ हामीले, सायद त्यो लगानीको ठ्याक्कै डबल भयो हामीलाई।
भनिदिनुहोस् न। क्यासमा जुन एउटा यसको लगानी र तपाईँको चाहिँ मुनाफा,
यो चलचित्रको हाम्रो टोटल लगानी 1 करोड 35 लाख रुपियाँ थियो भनेदेखि अब यसको सबै कुरा जोडेर आउँदाखेरि अब पनि युट्युब राइट्सहरू तपाईँको नेपालको हल विदेश गरेर ठ्याक्कै त्यसको डबल जति भएको थियो।
क्यासमा हजुरहरूलाई कति फाइदा भयो कम्पनीलाई?
भने मैले जति हामीले लगानी गरेको थियौँ त्यति नै जति फाइदा भयो हामीलाई।
जुन रिलिजको क्रममा एउटा प्रतिस्पर्धा पनि थियो होइन, केही अविस्मरणीय क्षणहरू बताइदिनुहोस् न।
हजुर, अब यो घटना चाहिँ रिलिजको क्रममा जहिले पनि प्रतिस्पर्धा हुने चाहिँ यो चाहिँ मेरो सायद सुरुको चलचित्रदेखि आजसम्म नै कन्टिन्यू छ। चाहे त्यो मेरो एउटा साथ छ, मेरो पहिलो चलचित्र थियो त्यति बेलादेखि मेरो अन्तिम रिलिज म यस्तो गीत गाउँछुसम्म आउँदाखेरि, चाहे त्यो प्रेम गीतको बेलामा होस्, चाहे त्यो म यस्तो गीत गाउँछुको बेलामा होस्, चाहे मेरो एउटा साथीको बेलामा होस्, चाहे मेरो लभ स्टोरीको बेलामा होस्, हरेक चलचित्रहरू मेरो चलचित्रसित सँगै रिलिज भएका छन् र भगवान्को कृपाले दर्शकहरूको मायाले गर्दाखेरि ती चलचित्रहरूभन्दा मेरो चलचित्रहरूले राम्रो व्यापार गर्न सफल भए, दर्शकहरूले मन पराइदिनु भयो। यही आशीर्वाद र यो दर्शकहरूको सहयोग चाहिँ अझै निरन्तर हुनेछ र अब छिटै नै फेरि यो वर्षको 75को भदौ 22 गते चाहिँ रामकहानी रिलिज हुँदैछ। पक्कै पनि अब त्यसमा पनि कोही न कोही आउँछन् होला, तर मेरो रिक्वेस्ट हो नआइदिनु भनेर, किनभने हरेक राम्रा फिल्मले सिङ्गल रिलिजको ठाउँ पाउनुपर्छ, मेरोले मात्रै होइन अरूकोले पनि भन्ने भावना राख्छु म।
तपाईँको चलचित्र जुन हुन्छ नि, स्वदेशमा राम्रो कारोबार गर्यो कि विदेशमा राम्रो गर्यो?
पक्कै पनि हेर्नुहोस्, यो हाम्रो आँगन हो, घर आँगन हो, घर आँगनमै पहिला राम्रो हुनुपर्छ, त्यसपछि मात्र विदेश हो। हामीले चलचित्र बनाउने पनि नेपालकै लागि हो पहिलो त, त्यसपछि मात्र नेपालीहरू जो विदेशमा बस्नुभएको नेपालीहरूको लागि हो। त्यस कारणले गर्दाखेरि कुनै पनि चलचित्रले बढी व्यापार गर्ने त नेपालमै हो।
जुन दर्शकको रेस्पोन्स पनि हुन्छ नि, नेपालमा राम्रो भयो कि विदेशमा राम्रो भयो?
नेपाल विदेश दर्शकले जतिले पनि हेर्नुभयो सबैले राम्रो रेस्पोन्स गरिदिनु भयो। विशेष त यो चलचित्रको कथा, कलाकारहरूको अभिनय, यसका लोकेसन्सहरूको प्रशंसा गरिदिनु भयो, चाहे त्यो नेपालमा बसेको दर्शक होस् चाहे विदेशमा, किन सबैको लागि एउटा नयाँपन थियो त्यो।
जस्तै चलचित्र रिलिज भइसकेपछि तपाईँलाई एउटा आत्मसन्तुष्टि हुन्छ नि, ओहो कति राम्रो काम गरेँ अथवा यो अझ राम्रो काम गर्न पाएको भए अझ चलचित्र राम्रो हुन्छु भन्ने कुरा के छ चलचित्र त्यो बिचमा?
हजुर, अनि त्यो त पक्कै पनि हुन्छ। हरेक चलचित्र बनाइसकेपछि फेरि हेर्दाखेरि ओहो अझै योभन्दा बेटर गर्न सकिने रहेछ भन्ने त भइ नै हाल्छ, तर पनि एउटा लेभलमा गएर हामी सन्तुष्ट हुनुपर्छ। त्यो सन्तुष्टि चाहिँ मलाई यो चलचित्र दिएको छ।
जस्तै चलचित्र प्रदर्शन भइसकेपछि नाफा आर्थिक रूपमा त छँदैछ होइन, यो कामको हिसाबले चाहिँ कसले जस पायो, यस क्रेडिट कसले लिएर गयो?
यसमा यसको सबै एउटा निर्देशकको हिसाबले मलाई पनि राम्रो भन्नुभयो, यसको गीत सङ्गीत, यसको कलाकारहरूको अभिनयलाई पनि राम्रो भनिदिनु भयो। यही फिल्मबाट फेरि अर्को एउटा नयाँ स्टार पनि जन्मिनु भयो होइन, क्यामराम्यानहरूको कामलाई पनि त्यतिकै राम्रो भनिदिनु भएको छ, कोरियोग्राफरको कामलाई त्यतिकै राम्रो भनिदिनु भएको छ, म्युजिक डाइरेक्टरको कामलाई त्यतिकै राम्रो भनिदिनु भएको छ होइन। सबै चिज राम्रो भयो भने एउटा चलचित्र राम्रो बन्ने हो।
अब हामी आर्थिक वर्ष 2074लाई नै फर्क्यौँ। यसमा हाम्रो 83वटा चलचित्रहरू लगभग लगभग प्रदर्शनमा आएका छन्। त्यसमा 5वटा चलचित्रले व्यावसायिक रूपमा बैतरणी तरेका छन् भने 15वटा चलचित्रहरू थोरै घाटा बिहोर्ने चलचित्रमा पर्छन्। अब यो इन्डस्ट्रीको लागि सुखद हो कि दुःखद हो यो 2074?
2074लाई म राम्रै रूपमा मान्छु, किनभने पहिलो त मेरो लागि त्यो एकदमै राम्रो वर्ष भइदियो। हामीले बनाएको चलचित्र चाहिँ तपाईँले भन्छ सुपरहिटको टप 5मा पर्यो। त्यसै गरी गएर कति वर्षहरू पनि हुन्छ जहाँ चाहिँ कुनै पनि सिनेमा सक्सेस नभएका वर्षहरू पनि छन्, तर यो वर्ष त एटलिस्ट 5वटा सुपरहिट भयो, तपाईँले भन्छ 15वटा अब त्यो एभरेजको नजिक पुग्यो भने यसलाई राम्रै उपलब्धि मान्नुपर्छ।
अब 2073 भन्दा 74 सुखद भएको छ, 75मा के होला जस्तो लाग्छ? तपाईँको चलचित्र पनि आउँदैछ, अरू चलचित्रहरू पनि आउँदैछ, 75लाई कसरी निहाल्नु भएको छ?
मैले 75 74भन्दा धेरै नै राम्रो हुन्छ जस्तो लागेको छ 75, किनभने धेरै धेरैवटा ठुल्ठुला फिल्महरू बनेका छन् र राम्रा चलचित्रहरू बनेका छन् जस्तो लागिरहेछ मलाई अहिले। त्यस कारणले पनि के भन्छु भने यो वर्षलाई अझै राम्रो बनाउनलाई हरेक मेकरले आफ्नो चलचित्रहरूलाई एउटा नाफाको चलचित्रमा लानको लागि चाहिँ एकअर्कासित प्रतिस्पर्धा भन्दा पनि सबैजना मिलेर चाहिँ रिलिज गर्दै गयो भनेदेखि, किन हामी यति दुःख गरेर फिल्म बनाउँछौँ, यति दुःख गरेर यति धेरै पैसा लगाउँछौँ, यति धेरै मेहनत गर्छौँ, अनि फेरि चलचित्र जब आफूलाई पैसा आउने बेलामा र यसको रिजल्ट आउने बेला चाहिँ हामी प्रतिस्पर्धा गर्छौँ, यो एकदम नराम्रो कुरा हो।
जस्तै अब तपाईँले जस्तै मेरो एउटा साथी छ, चलचित्रहरू निर्देशन गर्नुभयो, इन्डस्ट्रीले एकदमै सम्भावना भोगेको निर्देशकको रूपमा पनि स्वीकार्यो र त्यसअनुसार तपाईँलाई पनि सम्मान गरेको थियो। त्यसपछिका चलचित्रहरू खासै राम्रो भएन, व्यावसायिक रूपले चलचित्र राम्रो बनेका थिए होला नि त आफ्नो ठाउँमा छ। त्यसपछि तपाईँले प्रेम गीतबाट चाहिँ धेरै प्रशंसा पाउनुभयो, अन्य ब्यानरको काम गर्नुभयो, फेरि आफै गर्न थाल्नुभयो अहिले होइन? अब अन्य ब्यानर गर्नुहुन्छ तपाईँले?
गर्छु, राम्रो कुराकानी भयो, विचार मिल्यो, सबै कुरा मिल्यो भनेदेखि अवश्य पनि अर्को ब्यानरको पनि गर्छु। तर किन भन्दाखेरि वर्षको एउटा गर्दाखेरि किन आफ्नो नगर्ने भनेर आफ्नो सुरु गरेको, आफ्नो पनि गर्छु र बाहिरको पनि गर्छु, तर बाहिरको गर्दाखेरि त्यहाँ सबै कुराहरू मिल्नु पर्यो। त्यही।
लगभग सम्पूर्ण जीवन युवा अवस्था यही क्षेत्रमा बिताइसक्नुभएको छ। आर्थिक रूपले कतिको सबल हुनुभएको छ चलचित्र क्षेत्रमा लाएर?
अब आर्थिक हिसाबले कहिले सोचेकै छैन होइन, किन भन्दाखेरि सन्तुष्टि, आत्मसन्तुष्टिको लागि काम गरेको, अब खाना लाउन पुगेको छ, त्योभन्दा बढी केही भएको पनि छैन, केही सोचेको पनि छैन।
मलाई अझै कन्फ्युजमा राखिदिनु भएको छ। मेरो जुन उद्देश्य छ प्रेम गीत के अरे म यस्तो गीत गाउँछुले बक्स अफिस 2074मा क्यासमा कति मुनाफा कमायो भनिदिनुहोस् न।
मैले भने त तपाईँलाई, मैले भनिसकेँ त, अब यो जति लगानी गरे हो त्यसको डबलको हाराहारी,
भन्नु न, तपाईँलाई कति मुनाफा भयो क्या क्यासमा?
त्यही मलाई 1.25 करोडको हाराहारीमा हो।
1.25 करोड भनेको पक्कै पनि राम्रो आम्दानी रूपले मान्नुपर्ने हुन्छ।
हजुर हजुर,
अब यसमा निर्मातामा हामी पुजा शर्मालाई लिन सक्छौँ, डाइरेक्टरमा तपाईँ हुनुहुन्छ, पल्सा नायकमा हुनुहुन्छ, अहिले प्रेम गीत सङ्गीतमा पनि धेरै चर्चा पायो। पुजा शर्मालाई चाहिँ कतिको फाइदा भयो यो सिनेमाले?
पक्कै पनि भयो। किन भन्दा पुजा शर्माको एउटा अभिनेत्रीको हिसाबले पनि उहाँको कन्टिन्यू हिट फिल्महरू गइरहेको छ र उहाँहरूलाई दर्शकले मन पराउने रेसियो पनि एकदम बढेको छ भने अर्को कुरो निर्मात्रीको हिसाबले पनि मुनाफा कमाउनु त त्यो एकदमै राम्रो हो। सायद धेरै चलचित्रकर्मीहरूले अथवा धेरै आर्टिस्टहरूले अथवा धेरै नायिकाहरूले सिनेमा बनाएका छन्, त्योमध्ये पुजा शर्मा नै होला नायिकाको रूपमा जो पहिलो हिट फिल्म एउटा मुनाफाको फिल्म दिने नायिका अथवा निर्मात्री पनि।
त्यस्तै जस्तै पुजा शर्माले जसरी जस जान्छ, पल्सालाई सिङ्गल स्टार बनाउने तपाईँ नै मान्नुपर्छ।
हजुर,
पछिल्लो ब्यानरमा त्यति सहकार्य पनि देखिएन, के हो यो?
होइन त्यस्तो केही पनि होइन। अब पल्सा पनि अहिले जस्तो म यस्तो गीत गाउँछुबाट जुन किसिमले उहाँको करियर राम्रो भएको छ, अझै शुभकामना छ र म पक्कै पनि काम नगर्ने भन्ने होइन, उहाँसित काम गर्ने अझै पनि इच्छा चाहना छ मलाई है। तर के भने उहाँको पनि व्यस्तता र हाम्रो पनि अब सिनेमाको सब्जेक्टसित अलिकति क्यारेक्टर म्याच नभएको कारणले मात्र नगरेको हो। आगामी दिनमा पक्कै पनि काम गर्नेछौँ।
अरू के भन्न चाहनुहुन्छ विशेष गरी 2074लाई र हाम्रा दर्शकहरूलाई?
दर्शकहरूलाई नेपाली चलचित्रहरूप्रति तपाईँले देखाउनु भएको माया सद्भावमा कायमै राख्नुहोला। हामी पनि कोसिस गर्नेछौँ कि तपाईँहरूलाई अझै अझै राम्रो चलचित्रहरू दिन सकौँ र 2074 साल चलचित्र क्षेत्रको लागि जति फलिफाप भयो 75 अझै फलिफाप हुन्छ भन्ने कुरामा विश्वास छ र सम्पूर्ण तपाईँले आएर यो दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।